आज यो लकडाउनको आज सातौँ दिन, आज पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यो पाशुपत क्षेत्रको गुहेश्वरी क्षेत्रमा रहेका बाँदरहरू, कुकुरहरूलाई आज पनि खाना दिने क्रम भइरहेको छ। र यो क्रममा आज लकडाउनको यो सातौँ दिन, विशेष गरी हामीले यहाँनिर भन्नै पर्छ, यो लकडाउनमा बाँदरहरू यतिखेर देख्न सक्नुहुन्छ तपाईँहरूले, खानालाई छटपटाइरहेका छन्। बाँदरहरूको यो गतिविधि यहाँलाई निहाल्नको लागि हामी अनुरोध गर्छौँ। विशेष त हामीलाई सहयोगी हातहरू पनि अब बढ्छन् भन्ने आशा राखेका छौँ। यो लकडाउन अवधिभर विश्व हिन्दू युवा सङ्घले यस किसिमको कार्य गर्दैछौँ र हामीले खानाका लागि विभिन्न किसिमको जस्तो बिस्कुट, पाउरोटी, केरा, गाजर जस्ता चिजहरू वितरण गरिरहेका छौँ। र विश्व हिन्दू युवा सङ्घले विशेष त विभिन्न किसिमका गतिविधिमा पनि सक्रिय छौँ र हिजै मात्र राष्ट्रिय दैनिक नयाँ पत्रिकाले पशुपतिमा शवदाह गर्न आउँदा पैसाको अभावले शवदाह गर्न पाएनन् भन्ने शीर्षक पछाडि विश्व हिन्दू युवा सङ्घको सक्रियतामा पशुपतिमा विपन्न असहायले अब शवदाह गर्न ल्याउँदा त्यस्ता व्यक्तिहरूको शवदाह गर्नको लागि विश्व हिन्दू युवा सङ्घले पहल गर्ने र निःशुल्क गराउने प्रतिबद्धता जनाएर विज्ञप्ति समेत जारी गरिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो क्रममा आजको काठमाडौँबाट प्रकाशित राजधानी जस्ता पत्रपत्रिकाहरू, नयाँ पत्रिका, राष्ट्रिय दैनिक, अनलाइन मिडियाहरूले पनि यो कुरालाई महत्त्व दिएर प्रसारण गरिसकेको अवस्था हो। हामीले यहाँलाई निवेदन गरिरहेका छौँ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले यहाँ दिइरहेका छौँ। र आजको लागि हामीलाई यो जुटाइदिने क्रममा हामीलाई सिनामङ्गल निवासी एकजना दिदीले हामीलाई गाजरहरू दिनुभएको छ। त्यसै गरी विश्व हिन्दू युवा सङ्घकै अर्की सदस्य हामीसँग हुनुहुन्छ मिरा कुँवरजीले पनि आज हामीलाई बिस्कुट सौजन्य गर्नुभएको छ। हाम्रा स्वयंसेवक साथीहरूले वितरण गरिरहेका छौँ। तपाईँहरू आफ्नो घरमा बसेर हेरिराख्नु भएको होला, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले यी बोल्न नसक्ने प्राणीले ठुलो सहयोग हुनसक्छ। यो कुरालाई यहाँहरूले मनन गर्नुहोला। यहाँहरू यो क्रममा जुटिन चाहनुहुन्छ भने कृपया हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र तपाईँहरूको सहयोगले नै महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। पशुपति क्षेत्र मात्र नभएर हामीले स्वयम्भूनाथ क्षेत्रमा पनि रहेका बाँदरहरूलाई पनि अब खाना वितरण गर्ने योजना बनाइरहेका छौँ र स्वयम्भू क्षेत्रमा रहेका बाँदरहरूलाई पनि तपाईँहरूले खाना दिन सक्नुहुन्छ। यो क्रममा हामीले यहाँहरूलाई निवेदन गरौँ, यहाँहरूसँग त्यो पनि अवस्था रहने गर्छ। र आज यो लकडाउनको आज सातौँ दिन, यतिखेर यहाँ मानव हमालजी हुनुहुन्छ। विशेष त हेर्नुहोस् कति टाढादेखि आउनुभएको छ, उहाँ भक्तपुरबाट हिँडेर यहाँ पशुपतिसम्म आइपुग्नु भएको छ। सेवा गर्ने मनकारी मनहरू लिएर हिँडेपछि केहीले पनि रोक्दैन। उहाँ भन्नु गर्नुहुन्थ्यो, साँच्चै उहाँको दृढ भावना, दृढ आकाङ्क्षालाई हामीले सम्मान गर्नै पर्छ। मानवजी, यो जस्तो आज पाशुपत क्षेत्रमा तपाईँहरूले जुन यो बाँदर कुकुरहरूलाई खाना खुवाइरहनु भएको छ, यो क्रमलाई अब स्वयम्भूनाथ क्षेत्रमा पनि विस्तार गर्दै हुनुहुन्छ भन्ने कुरा आयो, के हो?
हजुर हजुर, गर्नु पऱ्यो। त्यहाँ पनि एकदम भोको छ भन्ने कुरा मिडियाहरूबाट पनि सुनिएको छ। हाम्रो साथीहरूले पनि त्यता बुझ्न पठाएको चाहिँ विश्व हिन्दू युवा सङ्घको साथीहरू, हामी जति पनि साथीहरू छौँ त्यहाँ पनि बुझ्नु पऱ्यो। अब त्यता पनि गर्नु पऱ्यो भन्ने हाम्रो सल्लाह त भइ नै रहेको थियो। ठिक्क अब मिडियामा पनि त्यो किसिमको आएको छ। अब त्यहाँ पनि अब हामी जाने हो, गर्ने हो त्यहाँ पनि।
भनेपछि सेवा भाव नै सबभन्दा ठुलो हो है।
एकदमै एकदमै मरेर लिनु के छ भने यो आँखा भनेको चाहिँ छ नि, मान्छेले आफ्नो आँखा भनेको आफूलाई मात्र होइन भन्ने कुरा बुझौँ कि। आफू त आफू घरमा बसिरहेछ, समुदायमा बसिरहेछ, खाइरहेछ। यो आँखाले परको दृष्टि हेर्नु पऱ्यो, परको भोको मान्छे देख्न सक्नु पऱ्यो, परको भोको समाज देख्न सक्नु पऱ्यो, परको भोको प्राणी जनावरहरू देख्न सक्नु पऱ्यो। त्यसैको लागि आँखा त हो नि है। हाम्रो आँखा त्यति मात्र खुल्यो, अब सबैको आँखा खुल्छ, ठुलो काम होइन।
जस्तो सहयोगी हातहरू पनि बढ्छन् भन्ने कुरामा आशावादी हुनुहुन्छ।
छु आशावादी छु। नेपालीहरू अब चाहिँ अब विश्वमा भन्ने गर्छन् सबै, अब हामी दिलदार नेपाली सबै भन्ने छन्। Let's see, अब हेरौँ न, अब व्यवहारिक रूपमा चाहिँ अब ठुला मै हुँ भन्ने छन्। अब कतिको अब सबै देखिन्छ। अब सबभन्दा मन कसको चाहिँ कतिको चाहिँ मानवीयता आत्मीयता छन्, भाव छ भन्ने कुरा यतिखेरै देखिने कुराहरू हो।
जस्तो धार्मिक सङ्घ संस्थाहरूमा बोलेर यसो गरे उसो गरे भन्दा व्यवहारमा आउनुपर्छ भन्ने कुरामै जोड हो।
निश्चित हो, निश्चित। व्यवहारभन्दा ठुलो कुरा त मौखिक त हुँदैन नि,
यहाँ त भक्तपुरदेखि आउनु भएको छ, स्वास्थ्यलाई साथ नदेला भन्ने कुराहरू पनि आउला, यहाँले चाहिँ के सोध्नु भएको छ?
होइन। एक दिन के अझ मरेको छ र भने त बाँच्नेसम्म यत्रो ठुलो यो अवसर पाउनु यो छैन। आफू चाहिँ मरेर पनि अर्कालाई खुवाउनु, मतलब आफू भोको रहे पनि अर्कालाई खुवाउनु, त्यो हाम्रो संस्कार होइन र? नेपाली संस्कार हो नि हाम्रो।
त्यसैमा चाहिँ गर्व छ। भोलि अझ मरेको छ र भने
जसो विश्व हिन्दू युवा सङ्घले पशुपति क्षेत्रमा विपन्न असहाय आएकाले जुन शवदाह गर्नको लागि अब निःशुल्क प्रबन्ध गर्ने पनि निर्णय गरेर अगाडि बढिसकेको अवस्था छ। तपाईँहरू यसलाई पनि समन्वयकारी गरिरहनुहुन्छ?
एकदमै गरिब पनि रहेछौँ। यसले एकदमै ठुलो चाहिँ एक किसिमको पीडा मान्छे जुन अस्ति एउटा बालक र चाहिँ बालिकाले जुन आफ्नो आमाको शव ल्याएर हेर्नु त यो एकछिन गहिरेर बुझाउँदा कति चाहिँ हृदय विदारक छ। मान्छे भने चाहिँ कोही कसैको लागि हुँदो रहेछ त मान्छे भएर जन्म लिएर मात्र मान्छे भइँदैन नि। आखिर मान्छे हामी सोसल प्राणी, सबै कुराहरूलाई म्यानेज गर्ने भनेर त भन्छौँ, तर हेर्नु त त्यो नानीको के आफन्तहरू थिएन होला, त्यो म जो मान्छे बित्नुमा उहाँको चाहिँ साको सन्तान थिएन। मान्छे केवल आफ्नो लागि मात्रै जिरहेको रहेछ नि। तर त्योभन्दा एक स्टेप अब माथिबाट चाहिँ हामीले बुझेर आफ्नो लागि मात्र होइन, समाजको लागि होस्, यथार्थमा आफ्नो चाहिँ सबैको लागि चाहिँ हुँ भन्ने कुरा बुझ्न पऱ्यो नि। त्यो घटनाले गर्दा त्यो जुन अस्तिको घटना छ त्यसले एकदमै चाहिँ ठुलो शिक्षा दिएर गएको छ। कसले कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने कुरा मात्र हो।
हस्, धन्यवाद।
हस्, नमस्ते।
विशेष त निश्चय नै मानिस जन्मिएपछि आफ्नो लागि मात्र नभएर अरूका लागि पनि केही गर्नुपर्छ र त्यही केही गर्न सकियो भने मात्र निश्चित रूपमा प्राणीको आफू जन्मेको सार्थक हुन्छ। साँच्चै आज हेर्नुहोस् त, आज प्राणीहरू आफ्नै ढङ्गले बसेका छन्, पन्छीहरू आफ्नै रूपमा उडेका छन् अनि वृक्षहरू प्रकृति आफ्नै ढङ्गमा चलेको छ। मानिसले उब्जाएको समस्याले आज मान्छे आफू बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। यो सङ्घर्षको समयमा पनि आज आफूसँग सहयोगी मन अनि मन्दिरमा गएर पूजा गर्दैमा अनि साँच्चै मैले विगतमा के गरेँ वा के गरिनँ भनेर भन्नुभन्दा पनि मैले अब कर्म गर्नुपर्छ, मैले पनि मेरा सहयोगी हातहरूले यी प्राणी बचाउनुपर्छ भन्ने कुरामा ध्येय राख्न सक्नुपर्छ। यति गरियो भने मात्र साँच्चैकै सार्थक परिणाम आउन सक्छ। तपाईँहरूलाई यही बिचमा एउटा जानकारी दिउँ, पाशुपत क्षेत्रको सुमार्गी भवनमा हरेक दिन बिहान 11:30 बजे पछाडि दिनको 2 बजेसम्म असहाय विपन्नहरूका लागि निःशुल्क खानाको व्यवस्था पनि भएको छ। यहाँहरूले आउन सक्नुहुन्छ। ज्यादै मनकारी हुनुहुन्छ सुनिल वैद्यजीले यसलाई समन्वय गरिरहनु भएको छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया जोड्न सक्नुहुन्छ, हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामीले यहाँहरूलाई निवेदन गरिरहेका छौँ, हामीलाई भोलि आठौँ दिनको यो पशुपन्छीहरूलाई आहारा खुवाउने क्रममा भने भोलि हामीलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका सदस्य काठमाडौँ बुढानीलकण्ठ काठमाडौँ वनस्थली निवासी निरु पन्थजीले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँसँगबाट सङ्कलन हुने सामान हाम्रा सहयोगी हातहरूले ल्याउनेछन्। हामी विशेष त यो आज गुजेश्वरी क्षेत्रमा छौँ। हेर्नुहोस्, यो पन्छीहरूको चिचावट आवाजहरू छ। हामीले केही हदसम्म सहयोग गर्ने सहयोगी भावहरू जन्माइरहेका छौँ। तपाईँ पनि जोडिन सक्नुहुन्छ।